उहाँ हुनुहुन्छ हाम्रा डिएक्सन कम्पनीका फाउन्डर है। यो हाम्रो डिएक्सन कम्पनीको फ्याक्ट्री। यदि कसैले मलेसियामा हुनुहुन्छ भने देख्नु भएको होला, यदि छैन भने हाम्रो डिएक्सन कम्पनीको हेड अफिस मलेसियामा छैन यो, तर फ्याक्ट्री छ भने माथि कम्पनीको हेड अफिस होइन। What is DXN? DXN भनेको के हो? हामीले बुझ्नुपर्ने कुरा, DXN a golden opportunity for change your life. एउटा डिएक्सन भनेको एउटा तपाईँको एउटा सुनहरा सुनौलो अवसर हो, एउटा जसले अवसर पाउँछ त्यसले गर्न सक्छ। यो अवसर हामीले गुमाउनु हुँदैन। त्यो डिएक्सनमा औषधि छ। डिएक्सन के हो भन्ने बारेमा डिएक्सन कम्पनी 25 वर्ष पार गरिसकेको छ है। 25 वर्ष पुरानो कम्पनी हो र 200 भन्दा माथि कन्ट्रीमा फैलिएको छ हाम्रो डिएक्सन कम्पनी। 7 मिलियन मेम्बरहरू छन् भने यो तपाईँको विश्वभरिमा 5000 अफिस छन् भने $2 बिलियन डिएक्सन कम्पनीको बिजनेस हेर्नु। यति ठुलो कम्पनी हो, हामीले विश्वास गरौँ हामीले। र डिएक्सन कम्पनी कस्तो कम्पनी हो र हामीले कुन कम्पनीमा हामीले प्लेटफर्ममा हामी हिँडिरहेका छौँ त्यो कुरा बुझ्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ। 2009मा 40 स्थानमा, 2011मा 28 स्थानमा, 2014मा 25, 2015मा 24, 2016मा 24, 2017मा टप 22 नम्बरमा छ हाम्रो DXN company. What is your dream and DXN? What is your dream in DXN? तपाईँको डिएक्सनमा के छ सपना? हामीले आउने गुड मर्निङ डिएक्सन, कालो कफी खाने, त्यति मात्रै होइन नि, होइन। डिएक्सनमा हाम्रो एउटा सपना छ, त्यो सपना साकार गर्नको लागि हामी आएका छौँ। त्यो सपना तपाईँले बनाउनुहोस्। के हो सपना? तपाईँको सपना स्वास्थ्य, समृद्धि, खुसी, देश विदेश भ्रमण लगायत हरेक कुरा यसमा समेटिएको छ। त्यो सपना तपाईँले देख्नुहुन्छ भने त्यो सपना तपाईँले साकार पनि गर्न सक्नुहुन्छ। हाम्रो सपना के हो? मानवहरूको लागि, मानिसहरूको लागि यो सपना सबैको छ, तर हामीले पाउन सकेका छैनौँ र हामीले गर्यो भने पाउँछौँ पनि, र हाम्रा अग्रा लिडरहरू पाइसकेका पनि छन्। अहिले नेपालमा बसेर हाम्रा लिडर सरहरू फ्रिडम पाइसक्नु भएको छ, उहाँले काम गर्नुभएको छैन, देश विदेश भ्रमण, स्वास्थ्य सबै पाउनु भएको छ। टाइम फ्रिडम, कुनै नोकरी गर्नु नपर्ने, बिजनेस गर्नु नपर्ने, टाइम फ्रिडम। अर्को फाइनेन्सियल फ्रिडम पनि जुन तपाईँले पाउन सक्नुहुन्छ। अर्को फ्यामिली फ्रिडम, कतिजनालाई फ्यामिली फ्रिडम छ? छैन। त्यो फ्यामिली फ्रिडम पनि तपाईँले पाउन सक्नुहुन्छ। अर्को हेल्थ फ्रिडम, यो हाम्रो अर्ग्यानिक हिसाबले उत्पादन गरिएको रातो च्याउको सेवन गरेर हामीले स्वास्थ्य बन्न हामीले पाएका छौँ। अर्को डिएक्सन टिएसआइपी, हाम्रो रमेश सरले अघि नै भनिसक्नु भएको छ, टिएसआइपी को मापदण्ड पुरा गर्नुभयो भने हरेक देश तपाईँले घुम्न पाउनुहुन्छ। यो त्यो डिएक्सन कम्पनीबाट मात्रै। अब आयो वर्क हार्ड, वर्क स्मार्ट। तपाईँलाई कुन मनपर्छ? कडा मेहनत गर्ने कि स्मार्ट काम गर्ने कि एउटा कडा मेहनतले काम गर्ने? तपाईँले एउटा हार्ड वर्क भने कडा काम। तपाईँले हामीले खेतीपातीदेखि लिएर तपाईँको भारी बोक्नेदेखि लिएर तपाईँले मजदुरी काम गर्ने मान्छेलाई वर्क हार्ड भन्छ भनेपछि स्मार्टफोन भनेको अहिलेको 21औं शताब्दीको दुनियाँमा नेटवर्किङ डिएक्सन कम्पनीको जुन हो व्यवसाय, त्यो हो स्मार्ट वर्क। हामीले स्मार्ट वर्कलाई सेलेक्ट गर्न सक्नुपर्छ। हामीले यो इम्प्लोइ छ, वर्क हार्ड छ, दिनभरि काम गरेको हुन्छ, रातिसम्म फुर्सद हुँदैन। यतापट्टि नेटवर्क बिल्डअप छ, हामीले नेटवर्क बनाउँदै जान्छौँ। हामीले एउटा नेटवर्क भनेको के हो? नेटवर्क मार्केटिङ भनेको एउटा सञ्जाल व्यवसाय हो। एउटा व्यक्तिबाट अर्को व्यक्ति, अर्को व्यक्तिबाट अर्को व्यक्ति संसारभरि हामीले यो सञ्जाल बनाउन सक्छौँ। यो डिएक्सन कम्पनी एउटा नेटवर्क मार्केटिङ कम्पनी हो। यो हामीले बुझ्न जरुरी छ। क्रिएट डिएक्सन बिजनेस कार्ड। म तपाईँलाई सोध्न चाहन्छु, कतिजनासँग बिजनेस कार्ड छ? मात्रै 3जना?
अनि कसरी बिजनेस हुन्छ? बाटोमा भेट्नुहुन्छ, मुखले भनेर हुन्छ, इङ्ग्लिस बोल्न जान्नुहुन्न, अरबी बोल्न जान्नुहुन्न, के गर्नुहुन्छ? यो बिजनेस कार्ड तपाईँलाई हुन एकदम जरुरी छ। त्यसमा वेबसाइट पनि छ, तपाईँको एड्रेस पनि छ, त्यसमा सबै कुरा समेटिएको छ। हेर्नुहोस्, यो मेरो बिजनेस कार्ड छ। यदि तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ, यो बिजनेस कार्ड एउटा दिँदाखेरि त्यो मान्छेले एक वर्षपछि पनि मान्छे मसँग मेम्बर बनेको रेकर्ड छ। हेर्नुहोस्, भनेपछि बिजनेस कार्ड बनाउने कोसिस गर्नुहोस्। त्यो तपाईँ हाम्रो कमजोरी हो। यदि डिएक्सन तपाईँको नेटवर्क मार्केटिङमा हिँड्नु छ भने बिजनेस कार्ड एकदम जरुरी छ हामीलाई। समयको सदुपयोग गर्न सिकौँ। समय हामीभन्दा अति नै बलवान छ। समयलाई ख्याल नगर्दा, अघि न भर्खर हाम्रा गगन सरले भन्नुभयो 10 बजे सुत्ने मान्छे टाइम पनि हुँदैन। वास्तवमा सही हो। हामी 12 बजे सुत्छौँ। हेर्नुहोस्, हामीले समयलाई प्रयोग गर्ने, हामीले यहाँ सुत्न आएको होइन, हामी पैसा कमाउन आएको र डिएक्सनमा किन आएको? हामी यसमा सफलता पाउनको लागि, तपाईँ हाम्रो चाहना पुरा गर्नको लागि समयलाई प्रयोग गरौँ त तपाईँले सफलता पाउनुहुनेछ। एनडिएक्सन यो ड्रिम कम्पार्टर, तपाईँको अब यो यहाँ एकजना व्यक्ति हुनुहुन्छ, देख्नु भएको छ, हिल चेयरमा हिँड्नु भएको छ, एजुकेटेड सिनियर स्टार डायमन्ड प्राप्त गर्नुभएको छ पद। हेर्नु, उहाँको के कमी छ, तपाईँ हाम्रो के कमी छ? उहाँको त खुट्टा छैन, हिल चेयरमा हिँडेर पनि यी एसआइटीको पद प्राप्त गर्नुभएको छ भने तपाईँ हाम्रो त खुट्टा छ नि। कोसिस गर्नुहोस् तपाईँहरूले, उहाँको उदाहरण तपाईँले हेर्न सक्नुहुन्छ। अर्को कुरा छ यहाँ अरूलाई लात मार्ने मान्छे आफू सुध्रिन्छु राम्रो हुन्छु भनेर नसोच्नु होला, तपाईँ पनि खस्न सक्नुहुन्छ पछाडि। हेर्नुहोस्, धेरै मान्छेले यसलाई लात मारौँ, यसलाई खसालौँ भन्ने एउटा यो नेगेटिभ तपाईँको विचार छ भने एक दिन तपाईँले उसलाई लात मार्नुहुन्छ, खस्ला, तर तपाईँ पनि पछाडि खस्नुहुनेछ एक दिन। समयले तपाईँको पालाको पैँचो फेर्छ। यो कुरा हामीले ख्याल गरौँ। त्यो हामीले अगाडि बढ्ने बेला हामीले सबैलाई राम्रो हिसाबले, सकारात्मक हिसाबले अगाडि बढौँ। हामीले यो भावना हाम्रो धेरै हुन्छ। हेर्नुहोस्, यहाँ मात्र होइन, हरेक कन्ट्रीमा यस्तै हुन्छ। त हामीले यस्तो गर्नु पनि हुँदैन। यहाँ हुनुहुन्छ हाम्रा ज्याकमा, यहाँ लेख्नु भएको छ चीनका सबैभन्दा व्यक्ति धनी व्यक्ति हुन्। यदि तपाईँले बाँदरको अगाडि केरा र पैसा राख्नुभयो भने बाँदरले केरा नै उठाउँछ, पैसा होइन, किनकि यो जान्दैन कि पैसाले एकदमै धेरै केरा किन्न सकिन्छ भन्ने कुरा थाहा छैन। हामीले तलबको पछाडि परिरहेका छौँ। कम्पनी तलब दिन्छ, खल्ली बली डिएक्सन किन गर्ने डिएक्सन, तर पैसाले पैसा तान्छ बिजनेस भन्ने थाहा छैन तपाईँहरूलाई। आज हामीले त्यही पैसा खर्च गरेर यो ठाउँ पुगेका छौँ र हामीले पाएका पनि छौँ। वास्तविकता यदि तपाईँले कसैलाई नोकरी गर्न, बिजनेस गर्न अफर दिनुभयो भने अधिक मान्छेले नोकरी गर्न मन पराउँछ, बिजनेस गर्न मन पराउँदैन। किन? पैसा खर्च हुन्छ। तर किनकि उनीहरूलाई यो कुरा कसैले सिकाएको छैन कि नोकरी भन्दा धेरै पैसा बिजनेसमा कमाउन सकिन्छ। डिएक्सन कम्पनी बिजनेस हो। हाम्रो नोकरी भन्दा 2 गुणा 3 गुणा हामीले लिन सक्छौँ। यो भनेको डिएक्सन कम्पनी सिस्टम हो। आफ्नो काम आफै गर्नुहोस्, कहिले अरूको निर्भर नपर्नुहोस्। आज जोइन गरिदियो, मेरो अपलाइनले त मलाई मान्छे हालिदिनु पर्यो नि सर, तपाईँ त आफ्नो मान्छे हो नि। ओहो गाउँले दाइ भाइ भयो के साह्रो भयो, यसो मान्छे हालिदिनु पर्यो भाइहरूलाई भन्ने मान्छेहरूको ताती हुन्छ। तपाईँले मान्छे हालेर सिस्टम अगाडि बढाउन सकिन्छ? कहिले सकिँदैन। तपाईँले बोकेर कहाँसम्म लगेर जानुहुन्छ? बोकेको उचालेको कुकुरले मृग मार्छ, जहाँसम्म बोक्नुहुन्छ त्यही हेरिरहन्छ, छोडिदिएपछि त्यो केही गर्छ। त्यस्तै हो हामीले त्यो सो हामीले यसो भन्न खोजेको कुरा, हामी आत्मनिर्भर हुनुपर्छ, सेल्फ कन्फिडेन्स हुनुपर्छ। हामी जबसम्म सेल्फ कन्फिडेन्स हुँदैन तबसम्म हामीले अगाडि सफलता प्राप्त गर्न सक्दैनौँ। डिएक्सन कम्पनीमा पहिला डिएक्सन कम्पनीमा हेर्नु, यो नो वान लाइक you, कोहीले पनि मन पराउँथेन। कोहीले मन पराउँथ्यो कम्पनीमा? हिजो टिकाराम को, चन्द्र भण्डारी, रमेश कुँवर, गगन समाल मगर, राजकुमार राई, कसले चिन्थ्यो कम्पनीमा? कसैले पनि चिन्दैन, मात्रै दुई चारजना चिन्थ्यो होला।
तर यो अहिलेको एभ्री वान लाइक you DXN मार्केटिङमा हेर्नु, उहाँहरू सबैले चिनेका छन्, हो कि नै? त्यो हामीले डिएक्सन मार्केटिङ हामीले गर्न जरुरी छ। परिवर्तन यो हो, त्यो परिवर्तन हामीले ल्याउन सक्छौँ। तयारी सफलताको, रेडी टु सक्सेस। हामीले सफलताको तयारी नै गरेका छैनौँ। एकजना व्यक्ति भन्नुहुन्थ्यो, सर कति पैसा लाग्छ मलाई डायमन्ड बनाइदिनु न। उहाँले प्रश्न गर्नुभयो, सर त्यसरी डायमन्ड बन्न सकिँदैन सर, तपाईँले सिस्टमबाट जानुहोस् त तपाईँले डायमन्ड प्राप्त गर्नुहुन्छ, तपाईँले बेनिफिट पाउनुहुन्छ, होइन? अब यहाँ सुरुमा मेम्बरबाट स्टार एजेन्ट, स्टार एजेन्टबाट रुबी, रुबीबाट डायमन्ड हुँदै हुँदै हामी अगाडि जाने हो। हामी एकैचोटि डायमन्ड कोही गएको छैनौँ, हामीहरू गएको छौँ कोही? आज उठाउनु कोही डायमन्ड बन्नुभएको छ? डाइरेक्ट फाइटमा हुँदैन है, डिएक्सनमा one by one, one by one स्टेपबाट हामी यहाँ सफलताको शिखर पुग्छौँ। तर एउटा कुरा सोध्नु, डायमन्ड बन्दैमा सफलता होइन। तपाईँको आफ्नो मन, इच्छा, चाहना अनुसारको तपाईँले पाउनुभयो भने त्यो हो सफलता। यो युट्युब च्यानल छ मेरो, जुन तपाईँहरूले देखिरहनु भएको छ धेरैले, यसमा मैले धेरै जसो भिडियोहरू, marketing, DXN business, leadership program, यति महत्त्वपूर्ण प्रोग्रामहरू पनि मैले हालेको छु। यहाँ धेरै हाम्रा लिडर्सहरू पनि यसमा छ। तपाईँले युट्युबमा गएर डिएक्सन टिकाराम टाइप गर्नुभयो भने तपाईँले सबै कुरा भिडियो हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुभयो भने तपाईँको हरेक टाइममा भिडियो हामीले लोड गरेपछि तपाईँसँग आउँछ। I love DXN. You love DXN? Good morning DXN. Good morning. तपाईँहरूले सबैले माया गर्नुहुन्न। जो माया गर्नुहुन्छ उहाँ त डायमन्ड पुगिसक्नुभयो। अनि तपाईँहरूले कहिले माया गर्ने? जब तपाईँले माया गर्नुहुन्न, डिएक्सनले तपाईँलाई माया गर्दैन, गर्छ? एउटा इक्जाम्पलको लागि तपाईँले एकजना लेडिज केटी मान्छेलाई गर्नलाई माया गर्नुहुन्न भने गर्नले तपाईँलाई माया गर्दैन। त्यस्तै डिएक्सनमा पनि हामीले माया गरौँ, डिएक्सन कम्पनीको प्रोडक्टलाई माया गरौँ, मार्केटिङलाई माया गरौँ हामीले। त्यसपछि डिएक्सनले हामीलाई माया गर्छ। हामीलाई त्यो हामीले I love DXN भन्नु त एकचोटि, I love DXN. Thank you very much. तर यहाँ मात्र होइन है, डिएक्सनमा माया चाहिँ पक्का गर्नुपर्छ 100% र तपाईँ पनि 100% सफलता पाउनुहुनेछ। Thank you for your attention. One world one market. तपाईँको उपस्थित भइदिनुभएकोमा सम्पूर्णलाई धन्यवाद।